हार्दिक नमस्कार, स्वागत। आदरणीय अग्रस्रष्टा दुर्गादेवी नेपालको बगेको खोला संस्मरण कृतिको वाचनको क्रममा म आज 33औं शीर्षकमा आइपुगेको छु। क्रमबद्ध रूपमा 33औं शीर्षक रहेको छ, मलाई ग्ल्यान्ड टिबी भयो। मलाई ग्ल्यान्ड टिबी भयो। कल्पना 3 महिनाकी भएकी थिए। मलाई अचानक ज्वरो आउन थाल्यो, खोकी पनि लाग्न थाल्यो। हुने खाने वर्गकी छोरी बुहारी भए 3 महिनाकी सुत्केरी मेरो चयनमा बस्ने बेला थियो। तर हुँदा खाने वर्गकी बुहारी र पत्नी भएकी मेरो सुत्केरी अवस्थामा स्याहार कहिल्यै पुगेन। त्यसमाथि पनि अब थप बिराम लागेपछि म झन्झन कमजोरी महसुस गर्न थालेँ। त्यसैले मेरा दुलाहाले फुर्सद मिलाएर एक दिन मलाई कलकत्ता मेडिकल कलेजमा लगेर जाँच गराइदिनु भयो। मेरो अन्य जाँचका साथै छातीको एक्सरे पनि गरियो। त्यसको 2 दिनपछि मेरो घाँटीमा ग्ल्यान्ड टिबी भएको रिपोर्ट आयो। त्यसपछि डाक्टरको सल्लाह अनुरूप मैले 6 महिनासम्म औषधि खानुपर्ने भयो। त्यसका साथसाथै तागतको औषधि पनि खानुपर्ने भएको थियो। टिबीको औषधि चाहिँ त्यही अस्पतालले नै अलि थोरै पैसामा दिँदो रहेछ। औषधि मेरा दुलाहाले नै लिएर आउनुहुन्थ्यो। मलाई रोग लागेको र औषधि खानु परेकाले अब मेरी सानी छोरीलाई मेरो दुध खुवाउन छोडियो। कल्पनाले यसरी मेरो दुध खान नपाएपछि अब मेरी छोरी कमजोर हुने भई भन्ने मलाई पिर परेको थियो। सँगैमा ठुली छोरीले झन्डै 3 वर्षसम्म मेरो दुध खाएकी थिए, तर विडम्बना नै भनौँ, माइली छोरीले 3 महिना मात्रै मेरो दुध खान पाई। औषधि उपचारका कारण 1 महिनापछिदेखि मलाई ज्वरो आउन छोड्यो, तर 6 महिना खानै पर्ने औषधि भएकाले खाइरहेँ। नानी पनि बिस्तारै ठुली हुँदै गई। काखकी छोरी 7 महिनाकी भएपछि मलाई मेरा बाआमालाई भेट्न पाए पनि हुन्थ्यो भन्ने लाग्यो। तर मैले यो कुरा आफ्ना दुलालाई झट्ट भन्न पनि सकिनँ। दुई दुईजना केटाकेटी लिएर त्यति टाढाको बाटो मलाई बालाई भेट्न जान्छु भनेर पनि कसरी भन्न सक्थेँ र म? धेरै दिनसम्म मैले कुरा गुम्स्याउन पनि सकिनँ। एक दिन मैले दुलाको फुर्सद भएको बेलामा भने, मलाई त बालाई सम्झेर रुन मन लाग्यो। जाने हो त भेट्न? उहाँले भन्नुभयो। कसरी जानु र त्यत्रो टाढाको बाटो केटाकेटी लिएर? मैले निराशिएर भनेकी थिएँ। जाने भए हिँड्न त, म पुर्याइदिन्छु। मेरो परीक्षा आइसकेको छ, म तिमीहरूलाई पुर्याएर तुरुन्त फर्किन्छु। तिमीहरू 5-6 महिना बसेर आऊ न त। मेरा दुलाले भन्नुभएको थियो। पुरा नहुने असम्भव जस्तो सपना पुरा भए जस्तै भएको थियो मलाई। मेरा दुलाको कुरा सुनेर मेरो खुसीको सीमा नै रहेन। पहाडको हावा र खानापिनाले तेरो स्वास्थ्य पनि राम्रो हुन सक्छ, मेरा दुलाले फेरि पनि भन्नुभएको थियो। त्यस दिन हामी बीच अरू पनि थुप्रै कुराकानी भएका थिए। तेरा छोरीहरूको न्वारानको नाउँ के के भयो थाहा पाइस्? उहाँले मलाई सोध्नुभएको थियो। मलाई के थाहा हुनु र, मैले भनेकी थिएँ। त जस्तै तेरा यी दुईटी छोरी पनि धनु राशिका भए। जेठीको नाउँ भू र सानीको नाउँ भेबाट जुरेको थियो। कलेज पढ्दाका मेरा दुईटी छुच्ची गुरुआमाहरू थिए। तिनीहरूकै नाउँ अनुरूप मैले दुईटै छोरीको नाउँ राखिदिएँ। जेठीको भवानी पुष्प र सानीको भेषकुमारी, मेरा दुलाले भन्नुभएको थियो। म मेरा 80 वर्षका बुवालाई भेट्ने उमङ्गमा फुरुङ्ग भएकी थिएँ। 2019 साल वैशाख महिनामा हामी चारजना कलकत्ताबाट लिम्बाका लागि हिँड्यौँ। कलकत्ताबाट विराटनगरको भारतीय नाका जोगबनीसम्म पुग्न रेलमार्गबाट एक रात र एक दिन लाग्दथ्यो। घरबाट हिँडेको भोलिपल्ट हामी धरान पुग्यौँ। धरानमा मेरी काइली देउरानी देवकुमारीको माइती घर थियो। हामी उनका माइती घरमा बास बस्न पुग्यौँ। मेरा काइला देवर विष्णु प्रसादलाई टिबी रोग बल्झिएर कलकत्ताको विजयवाड स्थित टिबी अस्पतालमा राखिएको थियो। देउरानी चाहिँ त्यसबेला माइतै बसेकी थिइन्। काइलीलाई उनका पतिको खबर पनि भनिदिउँ र बास पनि बसौँ भन्ने हाम्रो लक्ष्यले हामी त्यहाँ पुगेका थियौँ। हामी पुग्दा साँझ भर्खरै बितेको थियो, तर उनीहरू भात खाइसकेर सुति पनि सकेका रहेछन्। देउरानीकी आमाले खाना बनाउनु पर्छ भनेर सोधेकी थिइन्। मेरा दुलाले हामी खाएर आएका, दुःख नगर्नु भनिदिनु भयो। दुलाले बोलेको कुरामा मैले केही बोल्ने कुरै आएन। ठुली छोरीलाई दुध र बिस्कुट खान दिएँ, हामीलाई पनि चिया दिए। चिया पिएर सुत्यौँ। मलाई त भोकले भुँडी कुइँ कुइँ कराएर निन्द्रै लागेन। 7 महिनाकी नानीकी आमा म फेरि भर्खरै बिरामी परेर औषधि पनि खाँदै गरेकी थिएँ। अर्कातिर घरबाट हिँडेको 2 दिन भइसकेको थियो। हामी भाते मान्छेलाई पेटभरि घरको भात नखाएपछि अर्थ केही खाँदा पनि चित्त बुझ्दैन। त्यसमा पनि हामीले राम्ररी केही पनि खाएको थिएन। भोक र थकाइले म भुतुक्क भएकी थिएँ, तर कसलाई भन्नु र। देउरानी पनि राम्रोसँग बोलिनन्। उनी ठस्सै परेर बसिरहन्। उनको एउटा 10 महिना जतिको छोरो थियो। त्यस रात कतिखेर उज्यालो हुन्छ भनेर मैले बडो कष्टले समय बिताएँ। बिहान भएपछि नित्यकर्म सकेर मेरा दुलासँगै म पनि घरबाट अलि पर पुगेका थियौँ। म भोकले मर्न लागेँ भनेपछि हामीले त्यहीँ एउटा दोकानमा चिया बिस्कुट र पाउरोटी खायौँ। त्यसपछि मेरा दुलाले भरिया खोज्न थाल्नुभयो। म देउरानीको माइतमा फर्केँ।
देउरानीका माइतमा भात पकाउँदै रहेछन्। भात पाक्दा नपाक्दै मेरा दुलाले दुईजना भरिया खोजेर ल्याउनु भयो। चुङवाङका मगर रहेछन्। एकजनाले नानी बोक्ने, अर्कोजनाले ढाकरमा लुगाफाटा सरसामान बोक्ने र मास्तिर नानीलाई बसालेर अथवा सुताएर बोक्ने हिसाबको बन्दोबस्त गर्नुभएको रहेछ। भात खाएर हामी धरानबाट हिँड्यौँ। त्यस रात बास बसेको ठाउँको नाउँ त सम्झना छैन, तर त्यहाँ खुबै जाडो थियो। लेक नै रहेछ, किनभने केही खानेकुरा किन्न खोज्दा आलु सिवाय केही पाइएन। त्यही आलु 1.5-2 किलो जति किन्यौँ र उसिनेर सबैले खायौँ। छोरीहरूका लागि दुध र बिस्कुट बोकेरै ल्याएका थियौँ। भोलिपल्ट त्यहाँबाट एका बिहानै हिँड्यौँ र 9-10 बजेतिर एउटा गाउँमा पुग्यौँ। त्यस गाउँमा चामल र तरकारी किनेर पकाएर खायौँ। नानीहरू र भरियाहरूलाई पनि खान दियौँ। हामी त्यहाँबाट पनि हिँड्यौँ। आज त बाला भेट्न पाउँछु भन्ने उत्साहले पनि मेरा पाइला निकै छिटो छिटो चलिरहेका थिए। माइत जान पाए भने आइमाईले वर्ष दिनको पोथरा पनि सर्लक्कै नाग्छन् भनेको यही होला जस्तो पनि मलाई लाग्यो। किन नहतारिनु र मलाई सधैँ आँखैमा राख्ने बाको छायाबाट पनि अलग्गिएर म यतिन्जेल यति टाढा बस्न कसरी सकेँ? कान्छी छोरी भएर पुलपुलिएर हुर्किएकी मलाई कुन बेला बालाई हेर्न पाउनु, छुन पाउनु भनेर न्यास्रो लागेको थियो। हामी साँझैमा पाँचथर जिल्लाको लिम्बास्थित मेरो माइतको आँगनीमा पुगेका थियौँ। बाका अघि पुग्न पाउँदा मेरो हर्षको सीमै थिएन। बा पनि मलाई देखेर केही बेरसम्म बोल्नै सक्नु भएन। बाका आँखाबाट आँसु मात्र बगिरहे। मेरा आँखाबाट पनि आँसु बगिरहे। बालाई भेट्दा मलाई आमाको पनि सम्झना आयो। त्यसैले पनि मलाई निकै रुन आयो। बाले इन्दिरालाई आफ्नो काखमा राखेर माया गर्नुभयो। नानी के खान्छे अब? बाले सोध्नुभएको थियो। भात खान्छु, इन्दिराले भनी। दुलै छिट्टो गरेर भात पकाऊ, ज्वाइँ छोरी र यी साना नानीहरू भोकाएर आइपुगेका छन्, मेरा बाले दुलै भाउजूलाई भन्नुभयो। हुन त हाम्रो माइतको चलन अनुरूप नै मेरी भाउजू हामी पुग्न साथै हाम्रा लागि भात भान्साको तयारीमा जुटिसक्नु भएको थियो। हवस्, मसिनो स्वरमा आज्ञा पालनको सूचना दिँदै भाउजू हाम्रा लागि भात भान्सामै लाग्नु भएको थियो। यसैबीच म आएको थाहा पाएर कान्छी दिदी र वरिपरिबाट अरू भाउजूहरू पनि मलाई र मेरा नानीहरू हेर्न आइपुग्नु भएको थियो। सबै भएर मेरी काकी छोरी खेलाउन थाले। मेरा दुला र म चाहिँ बासँग भलाकुसारी गर्न थाल्यौँ। बा, तपाईँलाई कस्तो छ? बाका छेउमा बसेर मैले बालाई सोधेकी थिएँ। अब कस्तो हुनु र, म 76 वर्षको बुढो भएँ, केही गर्न सक्दिनँ। कान्छी छोरी तँलाई हेर्न मन थियो, ज्वाइँले ल्याइदिनु भएछ, मलाई सन्तोष भयो, बाले भन्नुभएको थियो। बा, म भोलि बिहानै फर्किन्छु, तपाईँकी छोरी चाहिँ 5-6 महिना यतै बस्छे, मेरा दुलाले बासँग भन्नुभएको थियो। होइन ज्वाइँ, 2-4 दिन बसेर जानु न, दाजु घरमा छैन, ऊ आएपछि भेटेर जानु न, बाले भन्नुभएको थियो। हुँदैन बा, मेरो एमएको परीक्षा छ, मैले फर्किहाल्नुपर्छ, त्यसैले अहिले म बस्न सक्दिनँ, मेरा दुलाको जवाब थियो। भाउजूले भात पाकेको सूचना दिनुभएपछि हामीले खानपिन गऱ्यौँ। खाइसकेपछि मैले म कुन कोठामा सुत्ने भनेर भाउजूलाई सोधेँ। भाउजूले म पहिले सुत्ने गरेकै कोठामा सुत्न दिनुभयो। मेरा माइतमा सबै ज्वाइँहरूलाई दलानमा सुत्न दिने चलन थियो। मैले भाउजूलाई ज्वाइँलाई पनि मेरै कोठामा ओछ्यान लगाइदिनु है भने। भाउजूले मैले भने जस्तै मेरै कोठामा मेरा दुलाका लागि पनि ओछ्यान लगाइदिनु भयो। त्यसैले दुई छोरीका साथमा हामी जोइपोइ एउटै कोठामा सुत्यौँ। 2 दिनको पैदल हिँडाइले थाकेको शरीर भए पनि भोलि बिहान दुला फर्किने, 5-6 महिनासम्म भेट नहुने कुराले मलाई पिर पनि परिरहेको थियो। मेरा दुलाले निकै सम्झाउनु भयो। म बेला बेला औषधि र चिठी पत्र विराटनगरमा कान्छा दाजुको ठेगानामा पठाइरहन्छु, उहाँले भन्नुभएको थियो। बिहानको भात खाएपछि उहाँ हिँड्ने बेला आयो। मेरो मनै नमिठो भयो। आफ्नो र छोरीहरूको स्वास्थ्यको ख्याल गर्नु, हिँड्ने बेलामा पनि उहाँले भन्नुभयो। मेरो बुढो भएको बासँग बस्न पनि पाइने अनि मेरो बिग्रेको स्वास्थ्यको लागि पनि यहाँको हावापानीले राम्रो हुन्छ भन्ने मलाई मेरा दुलाकै सल्लाह थियो। त्यसैले पनि म माइत बस्न आएकी थिएँ। यसर्थ दुलासँग छुट्टिँदाको पिरो भएको मन पनि मैले शान्त पारेँ। आमा नभए पनि बाले असाध्यै माया गरेकी छोरी थिएँ म। दाजु भाउजू भदा भदैनीले पनि मलाई माया गर्थे। अझै मेरो सम्पूर्ण हेरविचार गर्ने मेरी कान्छी दिदीसँग मेरो साह्रै हितचित्त मिलेको थियो। म जुन बेला पनि कान्छी दिदीकै घरमा हुन्थेँ, तर खाने बेलामा मेरा बाले मलाई अगाडि नदेखी हुँदैनथ्यो। भात खाँदा दुधको तर र भात मुछेर पहिले मेरो थालमा हालिदिनुहुन्थ्यो, अनि मात्र आफूले खानुहुन्थ्यो। त्यस्तै खाजा खाँदा पनि मैले बाका अगाडि अन्जुली थापेर उभिनु पर्थ्यो। आफूले खान लागेको खानेकुरा मलाई हालिदिएपछि मात्र मेरा बा आफूले खानुहुन्थ्यो। आमा नभएकी टुरी मेरी कान्छी छोरी भन्नुहुन्थ्यो। म माइत पुगेको 2-4 दिनमै एक दिन मेरा बाले मेरी कान्छी छोरीकी छोरी मेरी नातिनीलाई म आफै कोक्रो बुनिदिन्छु भन्नुभयो। त्यसको नियम कडा रहेछ। एकै दिन बाँस काटेर चोया काटेर उही दिन कोक्रो बुनिसकेर त्यसमा नानी सुताउनु पर्ने रहेछ। बाले सोही अनुरूप दिनभरि काम गरेर कोक्रो बनाएर कोक्राको चारपट्टि डोरी लगाएर घरको बिममा झुन्ड्याउँदै नानीलाई कोक्रामा हालेर हल्लाउनु भयो। ल अब मेरी नातिनी सुत्छे भन्दै खुसी हुनुभयो। त्यति पाको उमेरको बाले दिनभरि एकैछिन नबिसाई नातिनीका लागि कोक्रो बनाउनु भएको थियो। मलाई त बा बिरामी पर्नुहुन्छ कि भनेर पिर पनि लागेको थियो, तर बालाई केही भएन। त्यहाँ बसुन्जेल त्यही कोक्रोमा कल्पनालाई सुताएँ। पछि पनि बाले बनाउनु भएको कोक्राको मायाले मैले त्यो कोक्रो कलकत्तासम्म पुर्याएँ। कलकत्ताबाट हामी विराटनगर आउँदा पनि मैले त्यही कोक्रामा कान्छी छोरीलाई हालेर ल्याएकी थिएँ। निकै पछिसम्म पनि त्यो कोक्रो मसँग थियो।
33औं पाठ समाप्त भएको छ। नमस्कार, शुभ पल।